हेलो गाइस, गर्मीको यो याममा शीतल ठाउँबाट यहाँलाई फेरि पनि मेरो दर्शन नमस्ते भन्दै मेरो भ्लगलाई सुरुवात गरेको छु। आज साउन महिनाको 4 गते 5 गते हो, अनि साउन 5 गते हैन। अनि झापाबाट मिलन दाई पनि आउनु भएको छ। अनि हामी चाहिँ खानासाना यसरी पकाइ खाइवरी। कसरी लुक्नु हौ दाई, कसरी लुक्नु? अनि हामी चाहिँ अहिले एकछिन रेस्ट गर्दैछौँ। यहाँ दाईहरू चाहिँ रेस्ट गरिरहनु भएको छ। अनि यहाँ माथितिर बाटो रोकिएको थियो, त्यो बाटो पनि अघि बिहान यसरी बनाइहालेँ, यसरी बनाइसकेको छ। खोलिसकेको कुरा पनि जानकारी गराउँदै अब चाहिँ दाईहरूसँग आज जब्बरेतिर डुल्न जाने कुरो छ। अनि हामी तिनजना पर गएर चाहिँ विशेष चाहिँ आज जस्तै पासोमा पारेर एउटा मारेको सरी पर, अनि त्यो चाहिँ बाथहरूको औषधि हुन्छ भनेर विशेष 4-5 पिस पार्ने खाम भनेर सल्लाह गरेर म चाहिँ खानु पऱ्यो भनेर दाइहरू पनि खाने रे सल्लाह गरेर त्यता जान लागेको। समयको कुरा गर्नुपर्दा आज 3 बजिसकेको छ। अनि हाम्रो ठाउँमा चाहिँ एकदम चिसो चिसो हावा चलिरहेको छ, शीतल छ। अहिले भर्खरैसम्म चाहिँ गर्मी थियो। अनि हामी चाहिँ यहाँ जाउँ दाइ लाग्यौँ। अब दाइहरू र हामी चाहिँ यहाँ चिल गरिरहनु भएको छ। दाइहरू चाहिँ टक्कसँगले
के जानु यहाँ कहाँनिर जानु? ए
गयो नि,
भयो।
हस् गयो, नबजायो नि। ल हामी चाहिँ हिँड्यौँ शीतल ठाउँबाट। अहिले चाहिँ अलिक गर्मी पनि कमी भयो। अनि मेरो काँक्रा चाहिँ होइन, मैले गोठमै अल्छी मान्छेको बुद्धि धेरै हुन्छ भनेर मैले गोठमै काँक्रा चाहिँ फलाउँदैछु। काँक्राहरू चाहिँ सरक सरक फल्नु पनि थालिसकेको छ। यता पनि छ काँक्रा। अनि हामी चाहिँ हिँड्ने। दाइ फोन, तपाईँको फोन साह्रो ढिलो चार्ज हुँदो रहेछ,
ए
कति भयो हेर्नु त।
चिनेन रहेछ।
ल हामी चाहिँ लाग्यौँ है त गाइज।
तर जानु पनि ढुङ्गै जान्छ।
हाम्रो बाटो पनि यो रोड निस्किने बाटो, नन्टर जाने बाटो पुरा झारै झार पलाएछ, झार भन्दा पनि घाँस पलाएछ, काट्नुपर्ने यार, यस्तो छ अवस्था।
पहिला हिँडिन्थ्यो पैदल, अहिले बाइकमा धुवा गरेर हिँडिन्छ होइन, त्यो कुरो हो नि त।
कुरो त्यो त हो, दाइले एकदम सही कुरा गर्नुभएको छ।
यहाँ अघि
तर के गर्ने यार, सुविधा त अब लिनु पऱ्यो दाइ। अब सुविधा लिने नाममा तर यति धेरै हामी चाहिँ अल्छे भइसक्यो कि होइन, सामान्यभन्दा सामान्य ठाउँमा पनि बाइक लिएर जानुपर्ने भइसक्यो।
भयो।
पाचक दियो दाइलाई पछाडिबाट, दियो भनेपछि दिइहाल्यो नि।
लिनु
पाचक दिने,
पाल्स हुन्छ है, पाल्स।
पाचक दियो,
पाल्स भएर सातो मासु खाने छोड्छ नि।
एक लगाइदिइहाल्यो त दियो भनेपछि। धेरै वर्षपछि हिँड्नुभयो अरे मिलन दाई।
पुरा
यहाँदेखि छिर्नेमा चाहिँ हेर्नु न फेरि दाई, पानको पत्ता छ है बबाल,
दामी दामी दामी। या हाम्रो बाटो हो त।
स्याट
त्यहाँ बाइक एउटा छिरा भने त कहाँ बसिरहेको।
यस्तो बबाल ठाउँ छ। पछि नि उदय दाई दादाले घडेरी उँभो उँभो खन्नु भएको, तर अब यहाँ चाहिँ बबाल निस्किन्छ नि त्यतातिर। हेर्नु त यहाँनिर कस्तो दामी टुक्रे पसल गर्ने ठाउँ छ होइन, कटेज
अब लिने त यहीँ होला नि त अहिले।
पछि बनाउँछ, तुलडाडा कटेज होइन दाइ।
त्यसो विचार छ। त्यसो हो त। ल त्यसको लागि त छोप्पा हानेपछि मात्र हो।
उदय दाइले, उदय दाईको के छ यो विषयमा प्रतिक्रिया?
के छ उता भाइ?
उदय दाईलाई चौतर्फी सबैतिरबाट चाहिँ एकदम बिहेको प्रस्ताव आइरहेको छ अहिले, तर दाई चाहिँ एकदमै मौन हुनुहुन्छ, न्युटनमा हुनुहुन्छ। उहाँलाई दिनमा चाहिँ 5वटा जति केटीहरूले चाहिँ प्रस्ताव हान्ने गरेको पनि पाइएको छ।
त जीवन सङ्गाल्ने चाहिँ भेटेकै छैन।
के छ उदय दाई,
हाम्रो मान्छे पनि हो जीवन सङ्गाल्ने भन्नु।
कस्तो छ दाई?
कस्तो छ?
कस्तो नबनाउनु दाई यार, अहिले चल्ती फिर्तीको विषय नै त्यही छ। के भयो दाई?
के हरायो फेरि?
क्यास ए फेरि रफ एन्ड डाउन हुन्छ नि।
आमामामा, अहिले त तलको सिनै नदेखिने भयो।
हुस्सु चाहिँ हाम्रोमा यस्तो सस्तो अनि यस्तो दामी गरी लाग्छ कि हामी यो हुस्सुमै हिँडिरहेछौँ। तपाईँहरूको जस्तो त्यहाँ तातोमा बसेर होइन हुस्सुको आश गर्दै बस्ने चलन छैन।
अन्त जताको त्यतै कुला।
हाम्रो तातोको मान्छे नि यहाँ दाइ पनि चिल गर्न आइपुग्नु भएको छ हुस्सेमा।
यी काँक्रा खाँदै हिँड्दै।
बबाल फेरि अर्ग्यानिक काँक्रा, बेबी क्युकम्बर, फेरि त्यो छिप्पेको खाने चलन छैन, गिदी पनि गुलियो हुन्छ, बबाल हुन्छ नि त।
भगवान्ले मात्रै खानु पाउँछ नि, नत्र अरू त पहेँलो पार्दै
अर्ग्यानिक गाईको गोबरमा टक्क रोपेर चाहिँ फलेको काँक्रा, फेरि विषादीको नाम छैन।
अम्लिसो घाँस काटेर।
त्यस्तो छ। हिजो अस्तिको त्यो धन्न यार हामीले त्यो नाला छ नि त खानेपानीको, अहिले म मुहान देखाउँछु तपाईँलाई। अन्त हाम्रो खानेपानीको नाला चाहिँ धन्न छुएको छैन है त, हेर्नु है त्यहाँ।
हिजो हेरेको हिजो कि अस्ति बिलबता हामी आउँदा म त रमाइलो देखिन्छ त। पहिरो हेर्नु चाहिँ मजा नि, आफ्नो खेतमा जाँदा चाहिँ नमजा।
अन्त
हेर्नु चाहिँ मजा हुन्छ नि,
अर्काको दुःख चाहिँ हेर्नु मजा आएन।
आफ्नो खेतमा गएपछि नमजा।
ठिकै हो।
गाउँको किसानहरू त्यत्तिकै मर्छ त भन्ने अनि आफ्नोमा जाँदा चाहिँ। के हो
आज चाहिँ हाम्रो राजमाया नानाको घरमुनि मैले हिजोको भ्लगमा खिचेको ठाउँमा आज चाहिँ काम रहेछ, अलिकति मान्छेहरू चाहिँ आएको रहेनछ।
श्रमदान भइरहेछ।
जे होस् श्रमभन्दा पनि ठेकासेका मिलाएर अरे ट्र्याक्टर लगाएर। यार यहाँ तल पनि यस्तो झरे रहेछ यार, अति। यहाँ पनि झरेको छ है। चोकतिर
चोकतिर केटा चोकतिर।
कता जानु जाने ठाउँ छैन। काँक्रा चाहिँ यस्तो बबाल झाँगा लागेको छ टम्के काइलाले है। यहाँ चाहिँ बबाल फल्छ पक्कै पनि खेती। अनि स्कुल वरिपरिको मकै बारी, दर्याम दर्याम अलैँची बारी, यस्तै छ हाम्रो गाउँ। एभ्री टाइम देखाएकै हो होइन। यो हालत परिस्थिति अनि सिचुएसन टाइममा चाहिँ फरक हुन्छ। गाउँ त उस्तै त हो नि, कहिले काहीँ केही कुराहरू परिवर्तन होला। बोट भएको चाहिँ फल लागेको छ अलैँची। आइज आइज आइज। माइलालाई गर्यो। दोकानमा कोही छैन।
कता हौ?
म घरमै छु त भाइ।
कुन घर हौ?
यहाँ वल्लो घरमा माथि आइपुगेको छु है, ढाकेको है ढाक्नु जुन हेर्दा माथि आइपुगेको छु।
यहाँ बोलेको छ।
जस्मिन, ओ जस्मिन, के किन आइस?
ठुलो भाइले बोलाउनु हुँदैछ, किन हो बोल्न।
जस्मिन भन्छ। हजुर भन्न, कस्ती रहेछ हौ? ए जस्मिन,
यहाँ फेरि सानो हेर न, के दोकान मुङ्गेको छ अलिअलि पनि।
दोकान पनि छैन होइन? मजाले सुत्दा सुत्दा
अनि राति ड्युटी कसले गर्छ?
हाम्रो राजमायाहरूको घरमुनिको त्यो ढुङ्गा गर्नुको लागि चाहिँ महाअभियान चलिरहेको छ क्या आज। गाउँभरिको मान्छे भेला भएर चाहिँ
खाजा बोकेर गइराखेको छ होइन?
बबाल बबाल ठुलो अभियान, जताततै ढुङ्गा ल्याउने। लगभग यो चाहिँ आज गर्ने आजै सक्ने होला क्या हौ, त्यस्तो खालको तरिकाले लागिरहेको छ। यहाँनिर चाहिँ यातायात पनि यता जङ्गलतिर के हो यो।
तार गाँसेर
यहाँ चाहिँ बालुवाको लागि यहाँनिर निकालेको रहेछ बालुवा चाहिँ।
त्यो गाडी हेरेको लडेको माया लाग्यो त।
यहाँ दाइहरू झ्याप्पै बालुवा, यहाँ चाहिँ राम्रो बालुवा रहेछ है। 60,000मा ठेकाले गरे त्यो गाराको लागि चाहिँ भन्ने सुन्नमा आउँदैछ। 60,000। खोला पनि बढिरहेछ। खतरा आज गाउँभरिको अभियान लागेको छ पुरा। लोथर्के हो कि?
यो त पाल्नु लायक पो रहेछ। सानो यो बच्चा
अँ रहेछ बच्चा। दाइले चाहिँ बच्चा यहाँ हानिरहनु भएको छ लाखर्केको।
उडो अरे यस्तो सिकारीले कसरी कुद्दै गरेको शिकार मार्छ हौ?
ऊ माथि गयो।
आधी घन्टा ताकिँदो रहेछ त।
छिटो हान्यो नि हौ।
त्यही त
नाचेको नाचेकै छ ऊ हाँगामा।
यो त तन्कानै फुत्ता हान्ने होला। भाग्यो
ऊ त गयो, ऊ त गयो। किम्मु हो यो त, यो त कति सानो हौ ड्यामै।
ओ यहीँ आइसक्यो।
सिकारीको ताल यस्तो छ। भेट्यो त, झऱ्यो नि होइन? दाइले झार्यो एउटा माल त यार। म जाँदैछु ल्याउनु गाइस। झऱ्यो एउटा, झर्नु चाहिँ झरेकै हो। अब हेरौँ ल, मऱ्यो कि मरेन कि। भेटिन्छ के हौ दाइ? भेटिन्छ के?
मरिरहन्छ होला।
हामीले धेरै खोज्दा पनि त्यो लोखर्के चाहिँ झर्नु चाहिँ झरेको थियो, तर भेट्दै भेटिएन। निकै बेर खोज्यो त्यहाँनिर। मैले केही गरिदिएको छुइनँ यहाँ। ल यहाँ चाहिँ अब भन्नै पर्दा यहाँ काइलो छोरो बुहारीको घर बनाउन लागेको छ, तर अलि हावा आउने ठाउँमा भएन बाबै,
घर त
त्यहाँ बनाउने हो। अनि यो चाहिँ के को लागि?
यो त मेरो गाई ग्वाली ल्याउने।
ए यहाँ ल गाई ग्वालीको लागि रहेछ नि होइन। यो बोर्ड चाहिँ के हो र यो राख्नुभएको?
मालगिरी लैजा उखालेर।
के हुन्छ यसले चाहिँ?
मालगिरी भनेको मालगिरी हो नि होइन? मालगिरी भनेको मालगिरी।
हाम्रो तल डेमाको छोरो ढाङ्ग्रे केर्खा। है जे छ जब्बरीमा छ के। ल हेर्नुहोस् गाइज, टोटल अलैँची अलैँची सब अलैँची। आमाम पडानी गरेर बाँसको झाङसाङ त्यहाँ पनि गोठ बनाउने रे। अब त यहाँ त अनि उग्रै पो हुने आँटेछ त। त्यहाँ डाँडामा काम गर्दै हुनुहुन्छ अलैँची पुरा। हामी चाहिँ आइपुग्दैछौँ अब।
पछि त्यहाँ
मिसन मिसन सीमित।
एकताल पछाडि पो भयो त।
ए हो त नि,
अरे त्यो केमिकल हालेर बनाएको हुन्छ कि क्या?
होइन दाइ।
गाउँतिर त जति पछारे पनि त्यस्तै हुन्छ। यो त एकै ठाउँमा, यो त जित्ने हो नि। सेतो न सेतो
ल हामी चाहिँ जहाँनिर चिज छ त्यहाँनिर आइपुगेको छौँ फाइनल्ली दिपचनको घरमा। हाम्रो दिपचनको बुवा चाहिँ उता नन्टारमै हुनुहुँदो रहेछ काममा होइन। अनि हामी चाहिँ यसो भिजाउने कार्यक्रम गर्नु भन्ने अर्डर आएको छ। अब त्यसको लागि चाहिँ हामी यहाँ अब कुच गर्नेछौँ। सिकुटी लाउनु भएको छ क्या। बाफ्रे, यत्रो भेस्ट चाहिँ कसको हो गाइज? 0.5मा नि यत्रो छ। लाइक वाइज म त घर देखाइन्छु। यस्तो कहाँ
ए नेट
यो चाहिँ दाइ मैले पहिला कुदाएको मेरो बाइक हो क्या, हिरो हन्डा। यसमा नि मैले बवाल
होइन, टाउको साउको
यहाँ
कुद्नु चाहिँ पर्यो होइन।
अब हरियो त स्वाङ्ग छ त। हो भगाइलान्छु भन्छ नि काफले, जाने कि नजाने। कसलाई हान्नु भएको फोन? हरि आएको छैन होला कामबाट। किचनभित्र हामी छौँ। यहाँ चाहिँ माटोको किचन छ, बब्बाल दामी लागेकोमा चाहिँ फुको है। यस्तो गरेर खाली खुट्टे बस्नु मजा आउँछ क्या यतिखेर। फोन आयो होला तपाईँको। यो सबै नै त्यही हो?
त्यही होला कि को नि, त्यही नै होला,
ए निकै पो रहेछ त नि। तातो पानीमा भिजाउनु कि केमा?
तातोमा त होला।
तातो पानीमै छिटो चाहिँ भिज्छ।
हेलो
ल यस्तो रहेछ यहाँ चाहिँ भारमा। धेरै पनि खाइँदैन होला, यति भए पुग्छ होला। कति यो त धेरै पो हुन्छ त नि,
हजुर,
धेरै खाइँदैन होला। हौ होइन होला हौ, यो त कि यही हो?
त्यही होला भाइ,
म त यो के अरे गोहराको छाला जस्तो नि देख्छु त नि, सर्पको छाला जस्तो पनि
त्यही नै होला, त्यही हो।
हो। ल
खोइ त्यसैको मात्रै त्यहाँ लगाएको थियो, कुन जाने कि होइन, त्यसैको
होइन यही होला। त्यसलाई तातो पानीमा स्याहार्नुपर्छ, मजाले भिज्छ होला नि। कति ट्याप्पै लगाउनु कि छोपिदिनुपर्छ नि?
अँ त्यसो गरेर छोपिदिँदा चाहिँ मजाले भिज्छ।
आइज हुने हुने
मासु
परपरि पो जान त थुप्रो पो आउँछ है क्या हो।
आइज आइज। खतराले दामी अचार पिस्यो है। ल
अन्न त खाएन नि होइन के सर?
ल अब चाहिँ कराईमा पनि पसिसक्यो, काटकुट भएर भान्से यता।
तर देखाएपछि के हुन्छ
भात चाहिँ पकाउनु हुन्छ अहिले
अनि म जस्तो
सुकुटी
खत्ता मान्छेले के गर्छ भाग्छ
गाइस काट्दैछ है हाम्रो चाहिँ माल ठाउँ चाहिँ छैन होइन।
500।
त्यहाँनिर चाहिँ तिनजना छौँ अनि उताबाट पनि दुईजना आउँदैछन्।
हेर होइन यो पसिहाल्नु है, बसिहाल्नु एकछिनमा।
ल फाइनल्ली अब हामी पार्टी भइरहेछ होइन
त्यो त अरू गिलास भाइको त तिम्रै छ त गिलासहरू पनि सल्लाह
हामी जहिले यसो गर्दा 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 अमन भएर हिँडेको हामी। आउनु न केटा।
हुरुकै होइन, रक्सी हाल्नु पर्यो।
ए।
गाइज। आज फाइनल्ली होइन अब खाइयो, मासु सासु खाइयो। अहिले चाहिँ म घर फिर्ती गरेँ होइन हतियारमा।
अब पर सबै अब मस्त गफमा होइन, म चाहिँ अलि हिजो पनि धेरै बेरसम्म बसेको थिएँ नि त साथीहरूसँग, अनि त्यही भएर चाहिँ बोर्ड खेल्दै धेरै बसेको थिएँ। सो म बस्न सक्दिनँ, अब जाउँ भन्यो भने उठ्ने कुरै भएन, एकछिन एकछिन भन्ने हो बस्ने हो होइन। त्यही भएर म चाहिँ सुटुक्कै लाग्थेँ कि। अनि यहाँ म नन्देटारपट्टि आइसकेँ। परतिर बलेको बत्तीहरू चाहिँ खरेन्द्र सालदाईको बत्तीहरू हो होइन। अनि फ्ल्यास लाइट बालेर गरेर चाहिँ एकदम मेरो आँखा खाइरहेछ। सो आजलाई चाहिँ यति नै, मेरो भ्लग टुङ्गाउँछु। लन्डी स्ट्रिट होइन, walk alone, it's my favourite, मजा आउँछ आफैसँग कुरा गर्दै हिँड्नु होइन। बाई, नेक्स्ट भ्लगमा भेटौँ ल।